हेलो साथीहरु, नमस्ते, स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरु, सधैँ जस्तै आज पनि तपाईहरुलाई मलेसियाको नयाँ जानकारी लिएर आएको छु। योभन्दा अगाडिको भिडियोहरुमा तपाईहरुले नयाँ नयाँ डिमान्डको जानकारी हेरिराख्नु भएको थियो भने आज चाहिँ मलेसियाको अर्को नयाँ जानकारी लिएर आइसकेको छु। एकदमै खुसीको खबर छ। मलेसियामा पनि हामी वैदेशिक रोजगारमा आएको विदेशी कामदारहरूले कम्पनी परिवर्तन गर्न पाउने भनेर नियम आइसकेको छ, तर लागू चाहिँ भइसकेको छैन। अहिले पनि अझैसम्म लागू भइसकेको छैन। नियम चाहिँ सुरु हुने भनेर पार्लियामेन्टमा स्वीकृति भएको खबर छ, तर लागू भइसकेको छैन। त्यसको लागि चाहिँ यो लागू भइसकेपछि आफूले कम्पनी परिवर्तन गर्नको लागि चाहिँ के के कुराको आवश्यक हुने गर्दछ। जस्तै तपाईँ यो ए कम्पनीमा काम गरिराख्नु भएको छ भने तपाईँलाई यो ए कम्पनी काम मन नपरेर अथवा कम्पनीमा काम नचलेर बन्द भएर तपाईँ ओटी ओभरटाइम नचलेर तपाईँलाई मन परेन भने तपाईँ अर्को एबी बिसिडी जुन सुकै कम्पनीमा पनि जान सक्नुहुनेछ। तर तपाईँलाई जुन तपाईँ अहिले काम गरिरहेको कम्पनीले तपाईँले रिजाइन हानेर त्यो कम्पनीले तपाईँलाई एक्जिट दिनु पर्यो, कम्पनीबाट एक्जिट पेपर दिनु पर्यो, अनि तपाईँले अर्को कम्पनीमा जान सक्नुहुन्छ। र अर्को कम्पनीमा जान पनि तपाईँ योग्य हुनु पर्यो। तपाईँले त्यो कम्पनीमा के काम हुन्छ त्यो कामको लागि योग्य हुनु पर्यो। त्यसरी मात्र तपाईँहरू कम्पनी परिवर्तन गर्न पाउनुहुनेछ। पहिलो कुरो त तपाईँ त्यो काममा योग्य हुनु पर्यो र तपाईँलाई अहिले जुन कम्पनीमा तपाईँ काम गरिराख्नु भएको छ त्यो कम्पनीले एक्जिट पेपर पनि दिनु पर्यो। यसरी तपाईँहरूले कम्पनी परिवर्तन गर्न सक्नुहुनेछ। अहिले चाहिँ विभिन्न पाँचवटा क्षेत्रमा कम्पनी परिवर्तन गर्न पाउने भनेको छ। बिल्डिङ कन्स्ट्रक्सन, कृषि, उत्पादन भनेको अब कम्पनीहरू त्यस्तो त्यस्तो क्षेत्रमा चाहिँ कम्पनी परिवर्तन गर्न पाउने भनेको छ। हुन त यो एकदमै खुसीको खबर हो, तर अहिले लागू चाहिँ भइसकेको छैन साथीहरू। तलब भनेको चाहिँ अब मलेसिया सरकारले तोकेको तलब, कम्पनी परिवर्तन गरेर धेरै तलब पाइन्छ कि कम हुन्छ कि के हो, त्यस्तो चाहिँ खासै तलब चाहिँ परिवर्तन हुँदैन। मलेसिया सरकारले तोकेको नै 1700 बेसिक स्यालेरी 1700 हो। अब तपाईँहरू कम्पनी परिवर्तन गरिसकेपछि पनि त्यो कम्पनीमा ओभरटाइमहरू चल्ने त्यस्तो भयो भने चाहिँ पक्कै पनि तपाईँको तलब त्यही अनुसारको हुनेछ। अन्यथा अब ओभरटाइमै नचले त तपाईँहरू 1700मै काम गर्नुपर्ने हुन्छ। र प्राय कम्पनीहरूमा चाहिँ बेसिक स्यालेरी, पहिलाको कुरा गरौँ, अहिले त त्यस्तो खासै भर्खर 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 स्यालेरी बढेको हो। पहिला 1500 बेसिक हुँदा पनि धेरै कम्पनीहरूमा बेसिक 8 घन्टा मात्रै ड्युटी हुने, शनिबार आइतबार पनि बन्द हुने, त्यसो गरेर बेसिक तलब मात्रै बुझेर पनि धेरै साथीहरू बसिराख्नु भएको थियो। तर यस कम्पनीहरू छोडेर सेक्युरिटी गार्डको कुरा गर्नुपर्दा चाहिँ सेक्युरिटी गार्डको चाहिँ 12 घन्टा 30 दिनै ड्युटी हुने भएकोले बेसिकको हिसाब हुँदैन। सेक्युरिटीमा फिक्स स्यालेरी हुन्छ महिनाको, कम्पनी अनुसार फरक फरक तलब हुन्छ, तर फिक्स स्यालेरी हुन्छ सेक्युरिटी गार्डमा। त्यसो गर्दाखेरि त्यो समयमा चाहिँ सेक्युरिटी गार्डको तलब नै बढी थियो। कम्पनीहरूमा ओभरटाइम नचल्ने, शनिबार आइतबार छुट्टी भइदिने, खानाको अब खाद्यान्न पनि बढेर ह्वात्तै भाउ बढेर त्यस्तो भएको थियो। अहिले पनि सर्लक्कै बढेको छ खाना खर्च चाहिँ अहिले एकदम धेरै बढिसकेको छ। तलब बढ्यो भन्छ, तर सबै ठाउँमा 1700 बेसिक नगराएको पनि छ, धेरै सुनिन्छ, छैन बढेको छैन भनेर, र प्राय कम्पनीहरूमा बनाइसकेको पनि छ। त्यही हो। तलब भने तपाईँहरूले कम्पनी परिवर्तन गरे पनि तलब भन्ने मलेसिया सरकारले तोकेकै हुनेछ र 5वटा क्षेत्रमा तपाईँहरू कम्पनी परिवर्तन गर्न पाउने भनेर स्वीकृति भएको छ र कम्पनी परिवर्तन गर्न पाउने भने पाउने कम्पनी परिवर्तन गर्न पाउने भनेर पनि स्वीकृति भएको छ पार्लियामेन्टमा, तर लागू चाहिँ भइसकेको छैन। लागू भएर कसैले कम्पनी परिवर्तन गरिसकेको चाहिँ छैन, लागू नै भएको छैन। अब कहिलेबाट लागू हुने हो? 2025मै लागू हुन्छ, सम्भवतः 2025मै लागू हुनेछ। र धेरैजना साथीहरूले पनि आफूलाई मन नपरेको, तपाईँ आइसक्नुभयो, अब थाहा नभएर कस्तो छ के छ कम्पनी त थाहा हुँदैन यहाँ आउँदाखेरि नेपालबाट, तपाईँहरू पनि त्यस्तै फसेर कम्पनी नराम्रो परेको छ भने पक्कै पनि राम्रो कम्पनी बुझ्नुहोला। तपाईँहरू अहिलेदेखि नै बुझ्न सुरु गर्दा हुन्छ। अब छिट्टै लागू हुनेछ, सम्भवतः छिट्टै लागू हुनेछ। त्योभन्दा पहिला नै तपाईँहरूले कम्पनीमा राम्रोसँग बुझ्नुहोस्, तपाईँको साथीहरू पनि हुनुहुन्छ होला र त्यो कम्पनीमा बुझेर पहिला काम फिक्स हुनुपर्यो र बल्ल तपाईँहरूले आफ्नो अहिले गरिरहेको कम्पनीमा रिजाइन दिएर एक्जिट, कम्पनीले एक्जिट दियो भने बल्ल अर्को कम्पनीमा जान पाउनुहुनेछ। त्यसैले पहिला कम्पनी पनि फिक्स गर्नुहोस् कुन कम्पनीमा जाने भनेर, त्यसपछि बल्ल रिजाइन दिनुहोला। नत्र तपाईँहरूले पहिल्यै आफूले गरिरहेको कम्पनीमा रिजाइन दिने, अर्को ठाउँ गएर काम पनि नपाउने भयो भने चाहिँ तपाईँहरू अब तपाईँलाई त कम्पनीले एक्जिट दिइहाल्छ, त्यसपछि तपाईँ इलिगल हुनुहुन्छ र इलिगल भएको बेला यहाँको इमिग्रेसनले समात्यो भने जेलमा लग्न सक्छ, लग्न सक्छ होइन, लगिहाल्छ नि। इलिगल भेट्यो भने त इमिग्रेसनले जेलमा लग्छ, न यता न उताको भइन्छ। त्यसैले कम्पनी पनि फिक्स गर्नुहोला पहिल्यै, त्यो कम्पनी छोड्नुभन्दा पहिला नै कम्पनी फिक्स गरेर बल्ल तपाईँहरू त्यो कम्पनीमा जुन कम्पनीमा काम गरिराख्नु भएको हुन्छ त्यो कम्पनीमा रिजाइन दिन सक्नुहुन्छ र एक्जिट दियो भने तपाईँ जुन तपाईँ जान चाहनुभएको कम्पनी त्यो कम्पनीमा जान सक्नुहुन्छ। हस्त साथीहरू, आजलाई यति नै। फेरि आगामी दिनमा अर्को नयाँ नयाँ जानकारी आउनुसाथ तपाईँहरूलाई यस्तै जानकारीहरू दिने नै छु। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। फेरि अर्को दिन अर्को भिडियोमा भेटौँला। जय नेपाल।